दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अनलाइन टिभी नेपालमा आज हामी बुद्ध लामाकै विषयमा चर्चा अनि परिचर्चा गरिरहेका छौं। बुद्ध लामा नेपाल आइडल भएपछि उहाँको लागि ओइरिरहेको शुभकामना तथा बधाईको विषयमा छलफल गर्नेछौं। गैराती कतारमा सम्पन्न भएको नेपाल आइडलको फाइनल प्रतिस्पर्धा भिडन्तबाट बुद्ध लामा नेपाल आइडल बन्न सफल हुनुभएको छ। उहाँलाई चौतर्फी रूपमा चारै तर्फबाट विभिन्न तह र तबकाका व्यक्तिहरूले आफ्नो तर्फबाट शुभकामना तथा बधाई दिनुभएको छ। यसै अवसरमा सामाजिक सञ्जालमा एकदमै सक्रिय रहने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बुद्ध लामालाई बधाई दिनुभएको छ। उहाँले ट्वीट गर्दै नेपाल आइडल बुद्ध लामालाई बधाई दिनुभएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल आइडलका विजेता बुद्ध लामालाई बधाई दिनुभयो। दर्शकले दिएको भोटका आधारमा बुद्ध लामा नेपाल आइडलको विजेता घोषित हुनुभएको हो। बुद्ध लामाले 4.5 करोड़ भोट प्राप्त गर्नुभएको छ। केपी ओलीले ट्विटर मार्फत बुद्ध लामालाई बधाई दिँदै लेख्नु भएको छ, नेपाल आइडल बुद्ध लामालाई बधाई। उहाँले उपाधि नजिक पुगेका अन्य दुईलाई पनि बधाई दिँदै भन्नुभएको छ, उपाधि नजिते पनि प्रतिस्पर्धामा उत्कृष्ट हुनुभएकोमा सबै हाम्रो आइडल हुनुहुन्छ, उज्जवल भविष्यको कामना छ। एसएमएस र नेपाल आइडलको एप्स मार्फत गरिएको भोटिङमा सबैभन्दा धेरै भोट प्राप्त गर्दै बुद्ध लामा प्रथम नेपाल आइडल बन्न सफल हुनुभएको हो। उहाँले 4,48,45,263 भोट प्राप्त गर्नुभयो। निशान भट्टराई दोस्रो हुनुभयो। उहाँले 3,50,46,223 भोट प्राप्त गर्नुभयो भने 1,32,52,849 भोट प्राप्त गर्नुभएका प्रताप दास तेस्रो हुनुभएको छ। नेपाल आइडलको आयोजक AP1 HD टेलिभिजनले कतारमा भएको फाइनलमा प्रत्यक्ष प्रसारण भने गर्न सकेको थिएन। प्राविधिक कारणले फाइनल प्रसारण गर्न नसकेको पनि AP1 HD टेलिभिजनले जानकारी दिएको थियो। बुद्ध लामा नेपाल आइडल बन्नु भएको छ। बुद्ध लामालाई हाम्रो तर्फबाट पनि उज्जवल भविष्यको कामना छ। आउँदै गरेको बडा दशैं, शुभ दीपावली, छठ पर्वको पनि समस्त तपाईहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौं। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। नमस्कार।